Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ हजुरहरूको फेसबुक मोनेटाइजेसन चाहिँ गर्नको लागि हजुरलाई कति फलोवर्स चाहिन्छ भनेर चाहिँ मैले हजुरलाई भन्न गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा यदि हजुरले मेरो फेसबुक पेज फलो गर्नु भएको छैन भने चाहिँ हजुरले फेसबुक पेज चाहिँ फलो गर्न सक्नुहुन्छ। अनि यदि हजुरले आफ्नो फेसबुक मोनेटाइजेसन प्रोसेस चेक गर्नको लागि चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दा आफ्नो मोबाइलमा पनि हजुरले यो प्रोसेस चाहिँ चेक गर्न सक्नुहुन्छ है। सबैभन्दा सुरुमा चाहिँ हजुरले मेटा बिजनेस सुटमा चाहिँ यसरी खोल्न चाहिँ हजुरहरूले सक्नुहुन्छ। त्यसपछि हजुरको चाहिँ यस्तो इन्टरफेस आउँछ जसमा चाहिँ हजुरको यहाँ धेरै अप्सन्सहरू चाहिँ देखाइरहेको हुन्छ है। नोटिफिकेसन भयो, एड्स म्यानेजर, प्लानर, यस्तै यस्तै गरेर चाहिँ यहाँ मोनेटाइजेसन भन्ने सेटिङ्स चाहिँ हजुरहरूको देखाइदिन्छ। अब यदि हजुरहरूको यहाँ मोनेटाइजेसन भनेर लेखिरहेको छैन भने चाहिँ हजुरले अल टुल्समा गएर यसरी क्लिक गरेर हजुरहरूले अलिकति तल सार्नुभयो भने चाहिँ मोनेटाइजेसन भन्ने चाहिँ लेख्छ है। फोनमा यदि मोनेटाइजेसन लेखेन भने चाहिँ हजुरले यो थ्री लाइनमा क्लिक गरेर तल अलिकति स्क्रोल गरेपछि मोनेटाइजेसन आइहाल्छ। अब त्यसपछि हजुरहरूले मोनेटाइजेसनमा गइसकेपछि चाहिँ हजुरहरूको चाहिँ यस्तो खोल्छ है त। यहाँ के भनिरहेको छ भन्दा चाहिँ no monetization violation, your page is able to earn money because it is following our partners monetization policy भनेर चाहिँ यसले भनिरहेको छ है त। सो यसले भनेको के हो भन्दा चाहिँ मेरो पेज चाहिँ अब 271 फलोवर्स हुँदा पनि यसले चाहिँ मोनिटाइजेसन गर्न चाहिँ यसले पाउन सक्छ, किनभने चाहिँ यसले कुनै पनि मोनिटाइजेसन पोलिसीहरू चाहिँ भायोलेट गरेको छैन अथवा फलो नगरेको चाहिँ छैन भनेर भनेको छ। अब सबैभन्दा मेन कुरा चाहिँ हजुरहरूको चाहिँ कम्तीमा कति फलोवर्स चाहिन्छ मोनिटाइज हुनलाई भनेर चाहिँ मैले हजुरलाई भनिदिन्छु। सो हजुरहरूको पोलिसी, हजुरहरूको फेसबुक अथवा मेटाको पोलिसी अनुसार के छ भन्दा चाहिँ जुन हजुरको कन्टेन्ट मोनिटाइजेसन हुन्छ त्यसको लागि चाहिँ कुनै पनि क्राइटेरिया चाहिँ तोकेको छैन है। त्यो चाहिँ इन्भाइट ओन्ली मात्रै हुनेवाला छ। जति बेला चाहिँ के हुन्छ भन्दा चाहिँ हजुरहरूलाई फेसबुकले आफै इन्भिटेसन पठाउँछ के, आफै इन्भिटेसन पठाउँछ टु जोइन the programme. अनि जब हजुरको एलिजिबल हुन्छ त्यति बेला चाहिँ हजुरलाई चाहिँ आफै चाहिँ यसले नोटिफिकेसन पठाइदिन्छ है त। अब कुरा आउँछ कति फलोवर्स चाहिन्छ भनेर। सो हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ प्रोग्राम्स टु सेटअपमा चाहिँ यहाँ स्टार्स भन्ने छ है। सो यसमा चाहिँ के लेखेको छ भन्दा चाहिँ मिनिमम क्राइटेरिया चाहिँ हजुरहरूको 500 फलोवर्स चाहिँ हजुरहरूको हुनुपर्छ, चाहे त्यो फेसबुक एकाउन्ट होस् चाहे त्यो फेसबुक पेज होस्। हजुरहरूले आफ्नो फेसबुक एकाउन्टलाई पनि मोनिटाइज गर्न सक्नुहुन्छ, फेसबुक पेजलाई पनि मोनिटाइज गर्न सक्नुहुन्छ है त। सो त्यसको लागि चाहिँ हजुरहरूको कम्तीमा चाहिँ 500 फलोवर्स चाहिँ फर 30 कन्जिक्युटिभ डेज भनेको चाहिँ 30 दिनको लागि चाहिँ हजुरहरूको 500 अथवा त्योभन्दा बढी फलोवर्स चाहिँ भइराख्नुपर्छ है त। अनि एज अ नेपालमा चाहिँ अहिले मोनिटाइजेसन चाहिँ घरै बसेर यहीँबाट गर्न मिल्छ, कुनै पनि डलर कार्डहरू चाहिँदैन। सो यसको लागि चाहिँ यो प्रोसेस चाहिँ एकदम हेल्पफुल छ है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तर कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.